अमेरिकाका पूर्व राष्ट्रपति बिल क्लिन्टन जब भारतको भ्रमणमा थिए तब उनले ताजमहलको भ्रमण गरिसकेपछि भनेका थिए, यो दुनियाँमा केवल दुई किसिमका मानिसहरू छन्, एउटा ताजमहल देख्ने र दोस्रो ताजमहल नदेख्ने। क्लिन्टनले आफ्नो भनाइ मार्फत ताजमहलको सुन्दरताको बयान गरेका थिए। ताजमहललाई उनले मात्रै नभएर अन्य थुप्रै चर्चित व्यक्तिहरूले बयान गरेका छन् र सबैले ताजमहललाई बयान गर्नुको कारण हो यसको बनोट, यसको सौन्दर्य र यसको निर्माण। विश्वभर नै चर्चित ताजमहलको बारेमा प्राय कुराहरू मानिसलाई थाहा छ, तर अझै पनि ताजमहलको बारेमा कतिपय कुराहरू बताइएका छैनन् भने कति कुराहरूको वास्तविकता धेरैलाई थाहा छैन। आजको यस भिडियोमा हामी ताजमहलको इतिहास र यसका केही तथ्यहरूलाई प्रस्तुत गर्नेछौँ। ताजमहललाई हामीले वास्तुकलाको एउटा उत्कृष्ट नमुनाको रूपमा हेर्छौँ, तर वास्तवमा ताजमहल शाहजहाँले आफ्नो श्रीमतीको सम्झनामा बनाएको एउटा चिहान हो। शाहजहाँले आफ्नो तेस्रो श्रीमती मुमताज बेगमको मृत्युपछि उनको सम्झनामा बनाएको चिहानको स्वरूप हो ताजमहल। शाहजहाँले तेस्रो श्रीमती मुमताज बेगमको 14औं सन्तान जन्माउने क्रममा मृत्यु भएपछि ताजमहलको निर्माण गरेका थिए। मुमताज बेगमको मृत्यु 40 वर्षको उमेरमा भएको थियो। मुमताज र शाहजहाँलाई ताजमहलको मुख्य च्याम्बरभन्दा मुनि गाडिएको छ। शाहजहाँका अन्य श्रीमती र उनका सबैभन्दा प्रिय नोकरहरूलाई पनि ताजमहल नजिकै गाडिएको छ चिहान बनाएर। ताजमहलको वरिपरि रहेका चारवटा टावरहरू मुख्य भवनभन्दा केही टाढा ढल्काएर निर्माण गरिएको छ। टावरलाई सिधा बनाउनुको साटो केही झुकाएर बनाइएको छ। यसको मुख्य कारण भनेको भूकम्प वा अन्य कुनै पनि किसिमको प्राकृतिक प्रकोप आउँदा यी टावरहरू मुख्य भवनतर्फ नखसेर भवनभन्दा बाहिर खसुन् र मुख्य भवनलाई कुनै पनि किसिमको क्षति नहोस् भनेर हो। भनिन्छ ताजमहलको निर्माण गर्दा 1000 भन्दा बढी हात्तीहरूको प्रयोग गरिएको थियो। 1632मा निर्माण सुरु गरिएको ताजमहल 22 वर्षपछि 1653मा मात्रै निर्माण पुरा भएको थियो। ताजमहलको मुख्य डिजाइनर उस्ताद अहमद लाहौरी थिए, जो भारतीय नभएर इरानबाट आएका पर्सियन थिए। त्यो बेला ताजमहलको निर्माण गर्दा करिब 1 बिलियन अमेरिकी डलर लागेको अनुमान गरिन्छ। ताजमहलमा 28 विभिन्न किसिमका रत्नहरू विभिन्न देशबाट ल्याइएर भित्तामा राखिएको थियो। त्यो बेला ताजको निर्माणमा कम्तीमा 20,000 कामदारहरूको प्रयोग गरिएको मानिन्छ। भनिन्छ एसियाभरिका विभिन्न ठाउँबाट आएका कामदारहरूको लागि छेउछाउका अन्य सहरमा समेत बस्ने व्यवस्था गरिएको थियो। मुमताजको मृत्युपछि शाहजहाँले ताजमहलको निर्माण गरेका थिए। आफ्नी श्रीमतीको सम्झनामा निर्माण गरेको ताजमहलप्रति उनको प्रेम पनि अत्याधिक थियो। मुमताजको सम्झनामा बनाइएको ताजमहललाई शाहजहाँले यति प्रेम गर्थे कि 1958मा उनका छोरा औरङ्गजेबले उनलाई पक्राउ गरेपछि शाहजहाँले झ्यालबाट ताजमहल देखिने गरी बन्दी बनाउनु भनेका थिए। शाहजहाँलाई उनले भने जस्तै ताजमहल देखिने गरी बन्दी बनाइएको थियो। आफ्नो जीवनको अन्तिम 8 वर्ष बन्दीगृहमा बिताएका शाहजहाँले दैनिक झ्यालबाट ताजमहललाई हेरेर बस्थे। 8 वर्षपछि जब शाहजहाँको मृत्यु भयो, त्यसपछि उनलाई मुमताज बेगमसँगै ताजमहलको मुख्य च्याम्बरभन्दा मुनि गाडिएको थियो। भारतमा अङ्ग्रेजहरूको राज हुँदा ताजमहल अघिको बगैँचालाई लन्डनको बगैँचा जस्तो बनाइएको थियो। ताजमहलको बगैँचामा धेरै गुलाफ र डेफोडिल फुलहरूले भरिएको थियो। ताजमहलको निर्माण गर्दा विभिन्न देशबाट ल्याइएका धातुहरूले भित्ता सजाइएको थियो। भारतमा अङ्ग्रेजको आक्रमण हुँदा सन् 1857मा अङ्ग्रेज सेनाहरूले ताजमहलको भित्ताबाट यी धातु र रत्नहरूको चोरी गरेका थिए। अङ्ग्रेज सेनाहरूले ताजमहलको भित्ताबाट लपिस लजुरी र महँगा रत्नहरूको चोरी गरेका थिए। 19औं शताब्दीको अन्त्यमा ब्रिटिस प्रतिनिधि लर्ड क्रुन्जोनले ताजमहलको पुनर्निर्माणको काम गरे, जुन सन् 1908मा समापन भएको थियो। उनले ताजमहलको भित्री च्याम्बरमा एउटा ठूलो बत्ती लगाउनेदेखि कारियो मस्जिदको डिजाइनसम्म गरेका थिए। त्यही बेला ताजमहलको बगैँचालाई ब्रिटिस शैलीको बनाइएको थियो, जुन अहिलेसम्म पनि जस्ताको त्यस्तै छ। ताजमहलको चर्चा र सौन्दर्य जति विश्वभर फैलिएको छ, त्यति नै यसभित्र लुकेका कुराहरू छन्। ताजमहललाई सन् 2007मा विश्वका सातौं आश्चर्यको रूपमा सूचीकृत गरिएको थियो। ताजमहलले 7 वन्डर्स अफ the वर्ल्डको सूचीमा पर्दा 10 मिलियन भोट पाएको थियो। ताजमहललाई 7 वन्डर्स अफ the world सूचीमा राख्नको लागि अनलाइनबाट भोटिङ दिएको थियो, जसकारण इन्टरनेट भोटिङले पनि विश्वमा चर्चा कमायो। ताजमहलको डिजाइन र यसको सौन्दर्यलाई लिएर विभिन्न समयमा विभिन्न ठाउँमा यसको डुप्लिकेट निर्माण गर्ने काम पनि भएका छन्। हालसालैको कुरा गर्ने हो भने सन् 2008मा बङ्गलादेशमा एक फिल्म मेकरले ताजकै डुप्लिकेट बनाएका थिए। उनले 56 मिलियन अमेरिकी डलर खर्चमा 5 वर्ष लगाएर त्यो संरचना निर्माण गरेका थिए र यो सबै निर्माण गर्नुको कारण बङ्गलादेशका मानिसहरूले ताज हेर्नको लागि भारत आउनु नपरोस् भनेर थियो। त्यसबाहेक ताजमहलबाटै प्रभावित भएर दुबईमा एउटा होटल पनि बनिरहेको छ। ताज अरबिया नाम दिइएको यो होटल ताजमहलभन्दा 4 गुणा ठुलो हुने र करिब 1 बिलियन अमेरिकी डलर खर्चमा बन्ने बताइएको छ। सपिङ कम्प्लेक्स सहितको यो होटलमा 20 तला हुने र यसमा 350 सुविधायुक्त कोठाहरू हुने बताइएको छ। विश्वभर नै ताजमहलको चर्चा र यसबाट प्रभावित भएर विभिन्न होटल र संरचनाहरू बनिरहँदा ताजमहल आफै भने खतराको अवस्थामा पुगेको छ। ताजमहल नजिकै बग्ने अन्डरग्राउन्ड वाटरका कारण ताजको विभिन्न भाग चर्किएका छन्। ताजमहलमा भएका काठका संरचनाहरू पानीको सम्पर्कमा आएर कुहिन थालेका छन् भने ताजमहलको मुख्य भवन वरिपरिका साना साना इमारतहरू पनि बढी झुक्न थालेका छन्। ताजमहलको सौन्दर्यलाई अझै धेरै वर्ष जीवित राख्नको लागि यी कुराहरूमा ध्यान दिनुपर्ने देखिन्छ, नत्र ताज पनि पृथ्वीको गर्भमा हिजो बिलाएका विभिन्न संरचना जस्तै इतिहास बनेर बिलाउन कति पनि समय लाग्दैन।